क्या दामी सिन।
अलिक
बुढेसकाल लागेको हो।
बाइडर लिइसकेको
अलिक साइडबाट लिनुभएको हुन्थ्यो क्या। अरे त्यो मान्छे कहाँ हुनुहुन्थ्यो त अनि?
ठोक्यो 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 ठोक्यो। यता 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 यता।
होइन
ए होइन, मैले त्यतिको भनेको।
होइन तपाईँ
बाजे थाहा छ? बाजे किराना ए ल, एकजना मान्छे भेटिनु हो।
विक्रम, विक्रमको
विक्रमको फुपूको छोरामा।
ए विक्रम
मिलाउनु ल, कालो आयो
उयो बहिनीको खिचिदिने होला एउटा दुइटा।
मिस्टेक भयो।
सरी ल, हाम्रो ढाड आए जस्तो लाग्यो, सरी
मैले खिचेँ नि
खिच्दिनँ। यो यसको आस्था के छ?
चढ्ने र
अँ
दामी छ। यसमा अलिकति मात्रै लाइट हालिदियो भने नि यो फोटो।
कता जाऊँ न जाऊँ, कताबाट जानु?
अब त यता होला नि, यता हो कि
यता सबैजना। यो यसैलाई सुन्दरीकरण गर्नको लागि चाहिँ अझै जस्तो अब बोटिङको व्यवस्था, यसलाई चाहिँ यो झारहरू छन्, यो सबैलाई चाहिँ भनौँ न यो काट्ने र सफा सुग्घरको व्यवस्था। अनि यहाँ चाहिँ अब मार्बल लगाउने कि या के लगाउने हो होइन, यसलाई चाहिँ अलिकति जस्तो यहाँ सिक्किमको चाहिँ झाँक्री पार्क भन्ने छ क्या, पानीको पनि यो पानीलाई पनि फोरा दिएर होइन कसरी हुन्छ त्यसलाई चाहिँ कति राम्रो क्या सुन्दरीकरण गर्नको लागि त्यसरी चाहिँ बनायो भने धेरै राम्रो देखिन्छ, व्यवस्थित।
व्यवस्थित।
अनि
पर्यटकहरू पनि आउनुहुन्छ त।
अनि पर्यटकहरू पनि आउँछन् र पर्यटकहरूलाई पनि एउटा शान्त वातावरणमा होइन राम्रो आनन्दले तनाव कति राखिबस्नु भित्र मनमा आउँ यहाँ पार्कमा घुम्न भने जस्तो नि, तर तनावलाई पनि दूर गर्छ होइन, शान्त हुन्छ दिमाग।
हजुरको शुभ नाम नि?
त्यसरी मेरो नाम भोजराज घिमिरे हो, म नागरिक दैनिकमा जब गर्छु र मेरो आफ्नो एफएम हुन्छ, रेडियो एफएम भयो, इटरी खबर।
हजुरको शुभ नाम?
त्यसरी
लिटाङको राजारानी पोखरी पुग्यौँ।
मोरङको राजारानी पोखरी हेर्नु है, झारै झारले भरिएको छ। हौ
यहाँ चाहिँ घामले टल्किँदैन कि तैको गीत थियो नि कि यहाँ खिच्ने।
हुन्छ, तपाईँहरू हात हल्लाउनु न यतातिर हेरेर। हेलो, मोरङको राजारानीमा कति धेरै पर्यटक हो। ज्योति गइसक्यो त। ल हेर, तपाईँलाई थाहै छैन।
ल दिदी बस्नु।
ए दामी, एकछिन एउटा भिडियो
खै मेरो फोनमा
त्यही त।
धन्न आइएछ यार यतातिर।
खास यहाँ आउनुपर्ने त कसले बिगारेको हो। दामी भ्यू भयो नि यो उसले गर्दाखेरि।
ल
यो त कसले
ल
अहिले फेरि भनेपछि
कहाँ छोडेर कहाँ जान्छ? म गएकै थिइनँ, रानीलाई छोडेर कहाँ जान्छ? अघि बनाइसकेको मैले त, त्यसलाई त यसरी खिच्नु पर्छ हौ।
जुम गरेको थिएन।
जुम गर्ने भयो। यो भोमिट भन्ने कुरा चाहिँ के रहेछ हौ? सबैलाई वाक्क आउने छ। गाडीमा बस्दा नि भमिट बनाएको छ आफू त्यत्रो।
अब
म बालाई भनिदिइहाल्छु।
ल त एउटा फोटो जा। यो खोला कुन खोला हो यो?
यहाँ माथि जानु।
म चाहिँ तपाईँले भनेको चाहिँ यो रहेछ भन्दै।